सशस्त्र द्वन्द्वका बेला सँगै रहेका तत्कालीन माओवादी नेताहरू शान्ति प्रक्रियामा आएपछि विभिन्न समूहमा विभाजन भए। अध्यक्ष पुष्पकमल दाहालसहित धेरै नेता एमालेसँग मिसिएर सत्तामा रमाएका छन्। नेताहरुको जीवनस्तर परिवर्तन भएपनि द्वन्द्वबाट अति प्रभावित रुकुम रोल्पामा भने आम नागरिकको अवस्था सुधार हुन सकेको छैन भन्दै असन्तुष्टि कायमै रहेको छ।
2052 साल फागुन 1 गते राति 10 बजे पृष्ठभूमिमा देखिने यो शान्ति स्मारक भएकै भूभागमा रहेको इलाका प्रहरी चौकी होलेरी, रुकुमको आठबिसकोट र सिन्धुलीको सिन्धुलीगढी प्रहरी चौकी र विभिन्न बैंकमा आक्रमण गरी माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेको थियो। होलेरी प्रहरी चौकी आक्रमण स्थानीयको स्मरणमा अझै ताजै छ।
राति 10 बजे बन्दुकको फायर सुनियो। अनि मैले कसैले खरा हान्यो होला भन्ने सोचेको थिएँ, तर पछि एकाएक 10-12 फायर चलेपछि म झसङ्ग भएर यसो तलतिरको झ्याल खोलेर सुन्दा फायरिङ भइसकेपछि गरिसकेपछि माओवाद जिन्दाबाद भन्ने नारा सुन्दा ए कुनै पार्टीले यस्तो आक्रमण गर्न थालेछ भन्ने सोचेँ मैले।
10 वर्षको त्यस द्वन्द्वले राष्ट्रिय राजनीति र आर्थिक सामाजिक व्यवस्थाका जरा खलबलायो। तर शान्ति प्रक्रियामा आएपछि भने माओवादी नेताहरू विभिन्न समूहमा विभाजित भई स्वार्थका बेग्ला बेग्लै चुला बाल्न थाले। तत्कालीन विद्रोही माओवादीका मूल नेता पुष्पकमल दाहाल नेतृत्वको समूह एमालेमा मिसिएर सत्ता सहयात्रा गरिरहेको छ। माओवादीका विभिन्न समूहले सशस्त्र सङ्घर्षको 25औं वर्षगाँठ मनाइरहँदा द्वन्द्वका बेला आफन्त गुमाएका, पीडित बनाइएका र लडाईँको मैदानमै उत्रिएकाहरू खुसी छैनन्। कतिपय विरतिएर विदेशिएका छन् भने कति घाइते अपाङ्गहरू कष्टकर जीवन बिताइरहेका छन्।
केही छैन, सबै अब अरू को भन्छ र स्कुलमा अब नाम लेख्ने शुल्क त हात जोड्नुपर्छ।
त्यस्तो अहिले न्याय पाउने आशामा हुनुहुन्न तपाईँ?
अब खै भन्ने मात्रै त लगेर न्याय खै के पाइया र, केही आजसम्म अब 11-12मा पढ्ने भइसक्यो केटाकेटी, केही सेवा सुविधा छैन। त्यो भएपछि अब के आशा राख्ने।
सशस्त्र द्वन्द्वका क्रममा रोल्पाका 169 जनाले ज्यान गुमाएका छन् भने 33 जना बेपत्ताको सूचीमा छन्। 3138 निवेदन सत्य निरूपण र 126 उजुरी बेपत्ता छानबिन आयोगमा परेका छन्। त्यस्तै द्वन्द्व पीडित राहतका लागि 22,000 निवेदन परेको छ। सङ्क्रमणकालीन न्यायमा गरिएको विलम्बले पनि जनस्तरमा असन्तुष्टि कायमै राखेको छ।
घरको एउटा मूली मान्छे नै गुमाएको स्थिति छ। धेरैजसो धेरै महिला द्वन्द्वमा आफ्नो श्रीमान गुमाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अहिले पनि एकल जीवनले गर्दाखेरि आफ्नो छोराछोरीहरूलाई पढाउन लेखाउनका समस्याहरू र विभिन्न खालका द्वन्द्वको समयमा यातनाको कारणले गर्दाखेरि अहिले पनि विभिन्न खालका मानसिक शारीरिक चाहिँ रोगहरू समस्याहरू चाहिँ झेल्दै आइराख्नु भएको छ।
सपना र अनेकौँ देखाएका थिए। तिनी सपनासहित बेपत्ता परिवारदेखि हरेक कुरा जो हामी पूर्व लडाकु यहाँका अब कार्यकर्ता सबैको अब चाहिँ दयनीय स्थिति छ। जुन स्थितिबाट जानु पर्थ्यो त्यो नभएको स्थिति मान्छु मैले।
जनतालाई आकर्षित गर्न मिठा नारा लगाइएको तर अहिले ती सबै भुलेको यस क्षेत्रका बासिन्दाको गुनासो छ। माओवादी नेताको जीवनशैलीमा आमूल परिवर्तन आए पनि जनताका समस्या भने जस्ताको त्यस्तै छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।